जुम्लामा कोदो खाएर हुर्किनुभएका बाँके कोहलपुर 2 का किसान चन्द्रबहादुर जेसीले बाँके झरेपछि 3 दशक यता कोदो देख्न समेत पाउनु भएन। मनोकामना कालिका तरकारी कृषक समूहका अध्यक्ष समेत रहनुभएका जेसीले सरकारी प्रोत्साहनका कारण यस वर्ष पहिलो पटक एक कट्ठा जमिनमा रोप्नु भएको कोदो पाक्ने चरणमा छ।
म 2047 साल यहाँ झरेको हो। म आएदेखि कृषि गर्दै आएको हो। अहिले मलाई चाहिँ पोहोरदेखि सुगर देखा परेको हुनाले अधिकांशले चाहिँ अब फापर कोदो खानुपर्छ भन्नाले अहिले मैले पनि त्यही खाएर फापर त भ्याइयो, कोदो अझै छ मेरो पहाडबाट मगाएको कोदो छ। 30-32 वर्ष पछाडि पुनः त्यही खानामा फर्किनुपर्ने स्थिति आइरहेछ।
जीसीसँगै सहकारीमा आबद्ध 8 जना किसानले व्यक्तिगत रूपमा पहिलो पटक कोदो खेती गरेका छन्। किसानहरूका अनुसार कम सिंचाईमा उत्पादन हुने र मल बढी नचाहिने हुँदा कोदो खेती धान खेती भन्दा सजिलो छ। सहकारीकी कोषाध्यक्ष नारायणी तिमिल्सेना।
कुनै फुल्दैछ, कुनै फल्दैछ, पहिलो पटक हो के अब कस्तो हुन्छ। रैथाने बाली अनि स्वास्थ्यको लागि नि राम्रो। कोदोको रोटी ढिँडो त पहिला किनेर नि खान्थ्यौँ, जाडो महिनामा सिजनको बेलामा ल्याएर खान्छौँ। आफ्नै घरमा लगाएपछि राम्रो हुन्छ, किन्न पर्दैन, आफ्नो घरको झन् अर्ग्यानिक हुने भयो, त्यही भएर लगाएर यो वर्ष राम्रो फल्यो भने अर्को साल नै लगाइराख्ने विचार छ।
कोहलपुरकै भरैया फार्मस्टेमा कोदोका परिकार खोज्ने पर्यटकहरू बढेसँगै फार्मस्टेका संचालक योगेश सिंह ठकुरीले पनि कोदो रोप्नु भएको छ। रोपेका 7 जात मध्ये राम्रो फल्ने जातलाई आगामी वर्ष धेरै जग्गामा रोप्ने उहाँको योजना छ।
फार्मस्टेमा नै कोदोको परिकारहरू धेरै नै बनाउने गर्छौँ। हामीले कोदोको रोटीहरू, कोदोको पुवा, कोदोको मोमोहरू नै पनि सबै परिकारहरू बनाउने हुँदा चाहिँ हामीलाई पहिलेबाट नै कोदो रोप्नुपर्छ कि भन्ने त लागिरहेको थियो। त्यसपछि फेरि जिन ब्याङ्कको सरहरूले चाहिँ को कार्यक्रम नै रहेछ र उहाँहरूसँग समन्वय गरेर यो कार्यक्रम सञ्चालन गरियो। तर तराईमा हुन्छ कि हुन्न भन्ने चाहिँ थियो। अब सरहरूले चाहिँ यहाँ त अघिल्लो वर्ष पनि गाबर भ्यालीमा चाहिँ अनुसन्धान गरिसकेको कारण चाहिँ यो चाहिँ हुन्छ है भन्नुभएको थियो। धानभन्दा पनि सजिलो सहज पनि लाग्यो। धानमा अब धेरै औषधि हानिराख्नु पर्ने त्यो हुन्छ भनेपछि यसमा चाहिँ अहिलेसम्म हामीले औषधि पनि हानेको छैनौँ, मल पनि एकदम कम हालेको छौँ, तर पनि एकदम राम्रो भइरहेछ।
स्कुलले विद्यार्थीहरूलाई कोदोबारे जानकारी गराउन कोहलपुरको भरैया विद्यालय र लक्ष्मी माध्यमिक विद्यालयमा पनि कोदो खेती गरिएको छ। लक्ष्मी माविले कक्षा 9 देखि 12 सम्म कृषि विषय पढाउने भएकाले विद्यार्थीहरूलाई व्यवहारिक ज्ञानका लागि 2 कट्ठामा कोदो रोपिएको कृषि प्रशिक्षक हेमन्त थापाको भनाइ छ।
11वटा जातको ट्रायल भएको छ विद्यालयमा चाहिँ। 11वटाको दुईटा रेप्लिकेसन, दुई दुईटा प्लट गरेर गरेको छु, 22वटा ट्रायल भएको छ। हाम्रो विद्यालय चाहिँ कृषि विद्यालय हो, प्राविधिक धार सञ्चालन भएको विद्यालय भएर पनि त्यो ट्रायल चाहिँ स्कुलमै चलेको हो। 9देखि 12सम्म कृषि पढाइ हुने भएको हुनाले पनि बिरुवा हेरेर चाहिँ उत्साहित छु। त्यसको रेस्पोन्स, त्यसको टिलरिङ चाहिँ एकदम राम्रो भएको हुनाले र फ्लावरिङ पनि राम्रो भएको हुनाले राम्रो देखिरहेको छ, उत्साहित छु।
नार्क अन्तर्गत राष्ट्रिय जिन बैंकले रैथाने बाली प्रवर्धन कार्यक्रम मार्फत कोदो खेतीका लागि किसानहरूलाई बिउ उपलब्ध गराउनुका साथै सम्बद्ध निकायसँग समन्वय गर्ने र सचेतना दिने काम गरिरहेको छ। कार्यक्रम प्रमुख समेत रहनुभएका नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्ण जोशी पोषणका हिसाबले महत्वपूर्ण भएकाले कोदो खेती आवश्यक रहेको बताउनुहुन्छ।
एउटा खाद्य सुरक्षा हुने, स्वास्थ्य सुरक्षा हुने, पोषण सुरक्षा हुने, व्यवसाय सुरक्षा हुने र वातावरण, यो पाँचवटै क्षेत्रलाई सबैभन्दा बढी योगदान गर्न सक्ने हामीले खेती गर्ने बालीहरूमा चाहिँ कोदे बालीहरू देखियो। तपाईँको वैज्ञानिकको तर्फबाट प्रमाणित, प्र्याक्टिसबाट प्रमाणित। यहाँ त तपाईँको 12 महिना गर्मी छ, हेर्नुहोस्, सधैँ पानी पर्छ भन्ने छैन। धान त हाम्रो मुख्य फोकस एरिया भयो। धानको वैकल्पिक बालीको रूपमा आउन सक्छ, किन भन्दा पोषणको हिसाबले यो राम्रो, स्वास्थ्यको हिसाबले राम्रो। तपाईँको पानी कम भए पनि सुक्खा ठाउँमा पनि त्यो ऊ सर्भाइभ गरेर उसको सन्तति उत्पादन गर्छ। त्यो भएर धानको हिसाबले त पानी त हेर्नुहोस् त कोदोलाई चाहिँदै चाहिँदैन। मल तपाईँको हाम्रो मल कारखाना पनि छैन, कति क्राइसिस छ।
कोदो र कोदोजन्य बालीहरूले पोषण, स्वास्थ्य, आर्थिक आम्दानी, जलवायु अनुकूलता र जैविक विविधता संरक्षण लगायतका क्षेत्रमा योगदान पुर्याउँछन्। तराईमा खडेरी बढ्दै गएको अवस्थामा धानको विकल्पका रूपमा कोदो खेतीको सम्भावना समेत देखिएको छ। Nishu Joshi, CIN radio Krishnasar, Nepalgunj, Banke.